नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकमा आज हामी महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, हिजो 2 दिन अगाडि मात्रै नेपालले नयाँ प्रधानमन्त्री पाएको छ, 40औं र चौथो पटक प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपालले पाएको छ र नयाँ सरकार गठन प्रक्रिया अझै पनि सकिएको छैन, भर्खर चलिरहेको छ। खास गरेर हिजो मात्रै 8 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ, मन्त्री परिषद गठन भएको छ र यो क्रम जारी छ। तथापि अब यो सरकारको प्राथमिकता के हो, यो सरकारले गर्न पर्ने दायित्व के हो र यो सरकारको भूमिका अबको दिनमा के रहन्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति सत्तारूढ दल नेपाली कङ्ग्रेसका सांसद नेता नगेन्द्र कुमार कुमारलाई आज मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद ज्यू।
अनि तपाईँहरू अहिले सरकार गठनकै प्रक्रियामा हुनुहुन्छ होइन, सरकारले पूर्णता पाएको छैन। यो चुनावभन्दा अगाडि त सरकारले पूर्णता पाउँदैन क्या है?
होइन, यो सरकारको प्रक्रिया अब हिजोदेखि सुरु भएको छ, सरकार नयाँ गठन भएको छ। सबैसँग समन्वय गर्दै जो नेपालको इतिहासमै सबैभन्दा झन्डै झन्डै दुई तिहाईको हाराहारीमा मत पक्षमा मत पाएर नेपाली काङ्ग्रेसका पार्टी सभापति सम्माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको छ। अब यो विषयमा सबैसँग समन्वय गर्दै सबै पार्टीहरूलाई चाहिँ कसरी अटाउन सकिन्छ भन्ने विषयमा गम्भीर भएर हामी पार्टी लागिरहेको छ। आन्तरिक पार्टीको चाहिँ कसलाई पठाउने भन्ने कुरा पनि लागिरहेको छ। त्यसैले गर्दाखेरि समय के लाग्न सक्छ।
तर तपाईँहरूकै दलमा व्यापक रूपमा असन्तुष्टि आइसक्यो होइन, तपाईँहरूको गुटले जुन कुरा उठाइरहेछ त्यो गुटलाई त तपाईँको पार्टीका अध्यक्षले सम्बोधन गर्न सक्नुभएको छैन।
अहिले यो स्वाभाविक कुरा हो, किनकि पार्टीमा यस्ता चाहिँ अब कुराहरू आउँछन्, किनभने समय छोटो पनि थियो। सभापतिजीले सबैलाई समन्वय गर्न सक्नु नभएको हुनसक्छ अहिले, किनभने अब धेरै कुरा छन्। पार्टी सरकारको गठन मात्रै होइन, मुलुकलाई निकास दिनका लागि विभिन्न यो निर्वाचनमा असहमति रहँदै गरेका दलहरूलाई पनि समन्वय गरेर अगाडि बढ्नु छ। सँगसँगै निर्वाचन चाँडोभन्दा चाँडो गराउनु छ अथवा निर्धारित समयमै तिनै तहको निर्वाचन गराउनु छ। यसले गर्दाखेरि कतिपय छलफलमा कमी कमजोरी अथवा थोरै समय भएको कारणले त्यो भएको हुनसक्छ। तर अब चाहिँ लगभग लगभग अब हाम्रो पार्टी इन्टरनल मिटिङहरू बसिरहेछ, आज पनि शीर्ष नेतृत्वहरू बसिरहनु भएको छ। चाँडै निकास आउँछ, चाँडै त्यो सामान्य कुराहरू हुन्, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ एड्रेस गर्दै पार्टी एक ढिका भएर सबैलाई समन्वय गर्दै अगाडि बढ्छ।
तर तपाईँ भन्दै हुनुहुन्छ होइन, खास गरेर अहिले पौडेल र हाम्रो सिटौला गुटको कोही पनि मन्त्री दिनु भएन होइन, त्यो कुरो त बाहिर आइरहेको छ। तर हिजो मात्रै पनि देउवाले भन्नुभएको थियो, शेरबहादुर देउवाजीले भन्नुभएको थियो तपाईँहरूको को को हुनसक्छ नाम दिनुहोस् भन्दाखेरि मन्त्रालयको टुङ्गो लाउनुहोस् अनि मात्रै दिन्छु भन्नुभएको थियो। त्यो हिसाबले हेर्दाखेरि अब आफैमा समस्या भइसकेपछि अरूलाई मिलाउने कुरा झन् जटिल नै होला है।
होइन, यस्तो छ, किनकि यो काङ्ग्रेसको एकलौटी सरकार होइन। त्यसले गर्दा सबैसँग सहमति गरेर सबैको सहकार्य, जस्तो विशेष गरी चाहिँ यो दलीय समीकरणको प्रमुख घटक नेकपा माओवादी, उहाँहरूसँग मन्त्रालयको भागबण्डको कुरा पनि आइरहेको छ। अब कुन कुन मन्त्रालयले कङ्ग्रेसले पाउने, कुन कुन मन्त्रालय कङ्ग्रेसले चाहिँ इतर अरू दललाई दिने भन्ने कुरामा छलफल हुँदै गर्दाखेरि अब यो ठ्याक्कै यो मन्त्रालय यो मन्त्रालय भन्दा पनि अब पार्टीको अहिले शीर्ष नेतृत्वको मिटिङ बसिरहेछ, कुन कुन मन्त्रालय चाहिँ पाएको हो, कुन कुन मन्त्रालय चाहिँ अब बाँडफाँड गर्ने भन्ने कुरा आइसकेको छ। यो विषयमा गम्भीर छलफल भएर पार्टी एकडिका भएर सबैलाई समन्वय गरेर पार्टी सभापतिले लानुहुनेछ भन्ने अझै पनि म विश्वास गर्छु। यदि त्यो चाहिँ भएन भने फेरि पनि हामी बिचमा को अन्तर्द्वन्द्वले चाहिँ मुलुकलाई राम्रो गर्दैन, किनकि नेपालको सबैभन्दा ठुलो पार्टी भनेको नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसमा अन्तर्द्वन्द्व भयो भने त्यो चाहिँ मुलुकको लागि दुर्भाग्य हुनसक्छ र सरकारसँग आएको महत्त्वपूर्ण च्यालेन्जहरूलाई चाहिँ सामना गर्न नसक्ने र जसरी संविधानले दिएको माघ 7 गतेसम्म स्थानीय तह, प्रदेश र सङ्घीय जुन जति पनि छन् तहको निर्वाचन, त्यो असम्भव भयो भने मुलुक फेरि पनि एउटा जटिल मोडमा दुर्घटनासम्म जान सक्छ।
त्यही त यो मुलुकको जटिलता आफ्नो ठाउँमा छ क्या। मैले जान्न चाहेको तपाईँको पार्टीभित्रको जटिलता क्या, यो जटिलताले गर्दाखेरि अर्को जटिलता निम्त्याउँछ कि भन्ने पनि छ क्या। किनभने आफैभित्र द्वन्द्व रह्यो भने अरूको द्वन्द्व समाधान गर्न कसरी सक्ला भन्ने पनि आफ्नो ठाउँमा छ। तथापि अब राप्रपाले उप प्रधानमन्त्री सहित 4वटा मन्त्रालयमा आएको छ, तथापि त्यहाँ दिन सक्दिनँ, उप प्रधानमन्त्री दिन सकिन्न भनिसकेपछि उनीहरूले पनि के गर्ने कसो गर्ने भन्ने एउटा होला क्या होइन। त्यो एउटा खुला मन राख्न किन नसके होला नेपाली कङ्ग्रेसले होइन? 11वटा मन्त्रालय आफैले राख्नै पर्ने होइन, 9वटा माओवादीले राख्नै पर्ने, अनि सहयोग गर्नेहरूलाई चाहिँ व्यवस्था गर्दै जानुपर्ने होइन, आफै राज गरौँ आफै सबै समेटौँ भने जस्तो भयो क्या होइन भने।
होइन, किनकि यसलाई म त्यसरी चाहिँ लिन्न, किनकि भर्खरै हिजो शपथ भएको छ, आज एक दिन जाँदैछ, समय लामो गइसकेको थियो भने त्यो चाहिँ शङ्का उपशङ्का व्यक्त गर्नुपर्ने हुन्थ्यो। तर हामी एकदम नजिकमा छौँ र सँगसँगै सबै राजनीतिक दल, अघि पनि मैले पटक पटक भनेको छु, राजनीतिक दलहरू सबैसँग चाहिँ समन्वय गर्ने र अन्ततोगत्वा के पनि हो भने यो अहिलेको सरकारसँग तत्कालै संविधान संशोधन गरेर जो चाहिँ अब निर्वाचनलाई चाहिँ अझै पनि टोटल रूपमा स्वीकारिरहेका छैनन् उनीहरूलाई पनि एड्रेस गर्ने, आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिमको अधिकारलाई चाहिँ अथवा उनीहरूको उपस्थितिलाई कसरी चाहिँ सुनिश्चित गराउने भन्ने कुरा पनि छ नि, यो कुरालाई पनि एड्रेस गराउनको लागि संविधान संशोधन गर्न पर्नेछ। त्यसको लागि उहाँहरू राप्रपा सुन्नुहोस्, सरकारमा बोलाइसकिसकेपछि कम्तीमा सरकारले लगेको विधेयक, सरकारले लगेको संशोधनमा समर्थन र भोट हाल्ने सबै वातावरण बन्नुपर्छ।
त्यसो हुँदाखेरि सबै दललाई सरकारमा लानै पर्नेछ होइन भने। भनेपछि उहाँहरूको मागलाई उहाँहरूलाई तपाईँले ठ्याक्कै भन्नुभएको छ, उहाँहरूले भन्नुभयो जस्तै अब यहाँ उप प्रधानमन्त्री धेरै बन्ने सम्भावना भयो त्यसो भए।
यदि सरकारमा लगिसकेपछि विवाद रह्यो भने उहाँलाई लगेको ल्यायो क्या अर्थ भएन।
किनभने अर्को खतरा त कहाँ छ भने जहाँ 8जना जति अब पुगेको छैन नि 396जना पुर्याउनलाई हो, त्यो पुर्याउनलाई त भोलि 8जना उप प्रधानमन्त्री थपेर पनि लान सक्ने स्थिति नै हुने भयो फेरि।
तपाईँ ढुक्क हुनुहोस्, केपी ओलीजीको जुन मन्त्री परिषदमा चाहिँ उप प्रधानमन्त्री 5 जना हुनुहुन्थ्यो, त्यो सम्मको अवस्था चाहिँ पुग्दैन, त्यो रेकर्ड चाहिँ तोडिँदैन।
3जना त भइसक्नुभयो अहिले नै, भोलि 96जना पुर्याउनलाई त जति थप्नु पर्ने सबलाई उप प्रधानमन्त्री दिनुपर्ने परिस्थिति नै बन्न सक्यो।
हजुर, कुनै पनि अवस्थामा मैले भने अघि नै त्यो इतिहास चाहिँ तोडिँदैन।
भनेपछि अहिले अब सरकार अब एउटा साँच्चै नै भन्ने हो भने यो नेपालको इतिहासमै एउटा नमुना मोडल सरकार बनेको छ अहिले होइन। आफूले नेतृत्व गरिरहेको सरकार ह्यान्डओभर गरेको छ भनौँ न, जसले ह्यान्डओभर गरेर उसले नै प्रस्ताव राखेर प्रधानमन्त्री बन्नुभएको छ होइन देउवाजी।
एकदम
त्यसो हुँदाखेरि यो एउटा नेपालको इतिहासमै पहिलोचोटि बनेको छ होइन। अर्कोचोटि त चार चारचोटि चाहिँ रिपिट भएर प्रधानमन्त्री बन्ने मौका देउवाले प्राप्त गर्नुभएको छ। भनेपछि अहिले फेरि यो अवसरसँगै वास्तवमा अहिले जटिलता पनि उत्तिकै छ मुलुकको सामु। अब बाँकी रहेको स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ, प्रदेशको निर्वाचन गर्नुपर्नेछ, सङ्घको निर्वाचन गर्नुपर्नेछ। त्यति मात्र होइन, असन्तुष्ट रहेका दलहरूलाई समेट्नको लागि 2/3 मतले संविधान संशोधन गर्नुपर्ने छ।
एकदम
भनेपछि यी सबै समस्या समाधान गर्न नि अब तपाईँको पार्टीको नेतृत्व सफल हुन्छ भन्ने तपाईँलाई चाहिँ साँच्चै नै विश्वास लाग्छ कि लागेको छैन?
मलाई विश्वास छ, किनकि नेपाली काङ्ग्रेस भनेको यस्तो ऐतिहासिक पार्टी हो जसले महत्त्वपूर्ण निर्णयमा महत्त्वपूर्ण समयमा नेतृत्व गरेको छ, त्यसलाई निकास पनि दिएको छ, अहिले पनि निकास दिन सक्छ। मैले तपाईँलाई कसरी प्रश्न भने नेपाली काङ्ग्रेस अलिकति सत्ता समीकरणसँग पोजिटिभ ढङ्गले सहयोग गरेको थिएन भने अहिलेको यस्तो खालको वातावरण नआउन सक्थ्यो। नेपालको इतिहासमा जसरी तपाईँले भन्नुभयो, प्रधानमन्त्रीले भावी प्रधानमन्त्रीलाई समर्थन के अरे प्रस्ताव गरेको यो पहिलो इतिहास हो। यो चाहिँ मुलुकको लागि साँच्ची नै एउटा चाहिँ उदाहरणीय काम हो र पार्टी अब राजनीतिक दलहरू चाहिँ मुलुकको निकासको लागि एक ढिका भएर अगाडि बढ्दैछन् भन्ने कुरा सन्देश दिएको छ। यो सन्देशलाई प्रतिपक्षी दलले पनि आत्मसात गरेर अब राम्रो कामको लागि नेपाली कङ्ग्रेसको नेतृत्वमा जसरी सरकार बनिरहेछ त्यो कङ्ग्रेसको मात्रै होइन, यो मुलुकको सरकार हो भनेर चाहिँ समन्वयकारी भूमिका खेल्दै आउनुपर्छ। तर कता कता भ्रम चाहिँ अहिले पनि फिजाइँदैछ होइन। मैले चाहिँ एउटा कुरा चाहिँ मलाई स्मरण के रह्यो भने प्रतिपक्षी दलहरूले जहिले पनि भ्रम छर्ने होइन। एउटा हिजो अस्ति भर्खरै अब प्रधानमन्त्री को जुन निर्वाचित हुने दिनमा उहाँले एक प्रतिपक्षी दलका नेताले एउटा साँच्ची नै एकदम कस्तो भने जनतालाई भ्रम पर्ने कुरा गर्नुभयो। जसरी पेन्सन पट्टा चाहिँ अर्थ मन्त्रालयले रोक्यो भन्ने कुरा, पेन्सन पट्टा मलाई लाग्छ मैले अहिलेसम्मको जानकारीमा चाहिँ अर्थमा आउँदैन, त्यो चाहिँ एउटा चाहिँ किताबखानाले बनाउने कुरा हो होइन। त्यसले गर्दाखेरि यी यस्ता चाहिँ होला जो चाहिँ एकदम नभएका कुरालाई मात्रै बढी प्राथमिकता दिनुभन्दा पनि मुलुकलाई निकास दिनको लागि प्रतिपक्षीको पनि भूमिका उत्तिकै छ। यो मुलुक चाहिँ बन्यो भने मुलुक समृद्धताको लागि मुलुकको जसरी पनि अहिलेको संविधान सभा मार्फत बनेको संविधानले 3 तहको निर्वाचनलाई चाहिँ एकदम माघ 7 गतेभित्रै नै सम्पन्न गर्नुपर्नेछ। यो विषयमा गम्भीर भएर चाहिँ प्रतिपक्षले पनि सहयोग गरेर आउनुपर्ने हुन्छ। काङ्ग्रेसले सबैलाई समन्वय गर्दै सबैलाईको चाहिँ भूमिकालाई चाहिँ एकदम पूर्ण रूपमा चाहिँ सहयोगको अपेक्षा गर्दै अगाडि बढिन्छ। त्यसले गर्दाखेरि म एकदम ढुक्क छु कि नेपाली काङ्ग्रेसको नेतृत्वले सबै चाहिँ निकासहरू दिन सक्छ।
भनेपछि अबको चुनौती भनेको खास गरेर तिनै चरणको चुनाव गर्नु छ होइन। अब थोरै मात्रै स्थानीय तहको निर्वाचन सकियो होइन, 4वटा प्रदेश त बाँकी नै छन्, त्यो गर्न अब 14 गते नै होइन हुनुपर्नेछ।
तथापि मैले अहिले पनि जोडेँ, खास गरेर यी चुनौतीहरू पार गर्नका निम्ति नेपाली कङ्ग्रेसको नेतृत्व गरेको सरकारका लागि त्यति सहज चाहिँ छैन, किनभने माघ आउन धेरै समय छैन। त्यसो हुँदाखेरि यी चुनौतीहरू पार गर्नका निम्ति फेरि संविधान संशोधन गर्नुपर्ने नै छ, तर तपाईँसँग ठ्याक्कै 2/3 त पुगिसकेको छैन, होइन? अझै 8वटा भोट।
यसमा जसरी अब तपाईँले भन्नुभयो चुनौती चाहिँ महत्त्वपूर्ण चुनौतीहरू अब जुन पहिलाको सरकारमा जसरी प्रचण्डजीको सरकारको नेतृत्व गर्दै गर्दाखेरि भन्दा पनि समस्या अथवा चुनौती अहिलेको सरकारमा छ। सहज ढङ्ग सहज वातावरणमा चुनाव हुने ठाउँमा चुनाव भएको छ। अहिले त साँच्चै नै एउटा चाहिँ आन्दोलनरत ठाउँमा चुनाव हुने चाहिँ हुन खोज्दैछ। अझै पनि उहाँहरूसँग हामी चाहिँ एकदम लचिलो ढङ्गले साँच्चै नै मिजासिलो ढङ्गले समन्वय गर्दै उहाँहरूको माग मुद्दालाई सम्बोधन गर्दै उहाँ तपाईँहरू पनि आउनुपर्छ निर्वाचनमा। लोकतन्त्रको सुन्दर पक्ष भनेको नै यो चाहिँ मत अथवा निर्वाचन हो। यो निर्वाचनमा नै भाग नलिकन तपाईँ किन बाहिर जाँदै हुनुहुन्छ भनेर चाहिँ हामीले भन्दै गर्दाखेरि उहाँहरूले विभिन्न किसिमको चाहिँ मुद्दाहरू देखाउनु भएको छ। त्यो मुद्दालाई पनि एड्रेस गर्छौँ। नेपाली काङ्ग्रेसले संविधानमा जति उपलब्धिहरू हासिल गरियो त्यो उपलब्धिलाई संस्थागत गरौँ र बाँकी उपलब्धिको लागि चाहिँ संविधान संशोधन गर्ने अगाडि बढौँ। विभिन्न जात जाति भाषा भाषी जति पनि समुदायहरू छौँ होइन, हामी चाहिँ कोही अल्पसङ्ख्यक होला, कोही लोपोन्मुख होला, कोही चाहिँ बहुसङ्ख्यकमा होला, तर समग्रतामा सबै नेपाली नेपाली नै हो। यो नेपालीहरूको चाहना अथवा नेपालीहरूको जुन किसिमको चाहिँ एउटा उपस्थिति छ त्यो उपस्थितिलाई त्यो पहिचानलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्न सक्यो भने साँच्ची नै मुलुकको चाहिँ स्थायी शान्ति कायम हुन्छ। स्थायी शान्ति भन्ने बित्तिकै विकास त्यहीँ जोडिन्छ।
भनेपछि तपाईँलाई नै लाग्छ,
यो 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 सुन्नु, यही कुरालाई नै चाहिँ आत्मसात गरेर काङ्ग्रेस अगाडि बढिरहेछ।
तपाईँहरूको दलले सधैँ भन्दै आउँदै गर्नुभएको के हो भन्दाखेरि वास्तवमा उत्कृष्ट संविधान बनेको छ। तपाईँलाई लाग्छ खास गरेर अहिले उत्कृष्ट संविधान बन्यो, सबैलाई समेट्न सक्यो भन्ने तपाईँलाई साँच्चै नै आत्मसात एउटा साँच्चै भित्र गर्वै लाग्ने हिसाबले भन्न सक्नुहुन्छ है?
म यो संविधानलाई उत्कृष्ट संविधान भन्दिनँ, तर पनि राम्रो छ भन्छु। किनकि होइन
कस्तो खालको राम्रो रहेछ है, उत्कृष्ट नहुने तर राम्रो हुने है।
उत्कृष्ट किन भन्दिनँ भने हामीले उठाउँदै आएको सबैभन्दा ठुलो आदिवासी जनजाति, म अहिले चाहिँ जनजाति चाहिँ को पनि नेतृत्व गर्छु होइन, गरि पनि आएको छु, र यो इस्यु चाहिँ साँच्ची नै मुलुकको लागि चाहिँ महत्त्वपूर्ण इस्यु हो र यसलाई सम्बोधन गर्नुपर्छ भन्ने पक्षको एउटा चाहिँ वकालत गर्ने हिमायती पनि हो। यो उत्कृष्ट चाहिँ रहेन, किनकि नेपाली काङ्ग्रेसले संविधान जारी गरेकै 1-2 हप्ताभित्रैमा चाहिँ संविधान संशोधनको लागि चाहिँ हाम्रै नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा संविधान चाहिँ संशोधनको लागि चाहिँ प्रस्ताव चाहिँ लगेको छ। त्यसले गर्दाखेरि म यसलाई उत्कृष्ट भन्दिनँ। र अर्को पक्ष के हो भने राम्रो के हदमा छ भन्दाखेरि चाहिँ नेपालको आदिवासी जनजातिहरूले लामो समयदेखि सङ्घीयताको वकालत गरेको, सङ्घीयता सहितको संविधान त आयो नि, यसलाई अब कसरी कार्यान्वयन गरेर लान सकिन्छ त्यो चाहिँ हाम्रो एकदम चाहिँ जिम्मेवारी हो भनेर चाहिँ मैले सङ्घीयता समानुपातिक समावेशी कुरालाई पनि कुरा एड्रेस गरेका छन् र सँगसँगै स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रको पनि यसले वकालत गर्यो, यसले चाहिँ कुराहरू ल्यायो। तर होला यो कुरा कार्यान्वयनतिर गइरहेको छैन, यसको लागि अब हामीले कसरी कार्यान्वयनतिर लाने भन्ने कुरातिर लड्नुपर्छ। तर संविधान उत्कृष्ट नहुँदै गर्दा पनि राम्रो हो। अहिले हेर्नुहोस्, दलितको प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व संसारमा नभएको उदाहरणीय नेपालको संविधानले र अहिले स्थानीय निर्वाचनको तहले दिएको छ। सँगसँगै नेपालको आदिवासी जनजातिहरूको जो संरक्षित कुरा त होइन, तर पनि 40-50 को हाराहारीमा चाहिँ उपस्थित देखिएको छ। यो उपस्थिति नै हाम्रो लागि चाहिँ पोजिटिभ पक्ष हो, यो राम्रो पक्ष हो। संविधानमा जसरी आत्मालोचना गरेर चाहिँ गएका राजनीतिक दलले पनि संविधानमा के अरे सिग्नेचरै नगरेका दलहरू पनि अहिलेको संविधानमा आउने बाटोहरू चाहिँ यो के अरे निर्वाचनमा आउने बाटोहरू चाहिँ यही संविधानले क्रिएट गरेको छ। भन्नुको मतलब यो संविधान संशोधन हुन्छ। विगतमा भएका नराम्रा कुराहरू विभिन्न चाहिँ आन्दोलनकारी दलहरूले चाहिँ सम्बोधन गर्नुपर्ने भन्ने कुराहरू चाहिँ सम्बोधन नभएका कुराहरू अब कसरी हुन्छ सबैजना मिलेर चाहिँ संशोधन गर्दै लानुपर्ने हुन्छ।
तर अब म यहीँनिर जान्न चाहन्छु, खास गरेर हिजो मधेस आन्दोलनको बेलामा, आदिवासी जनजाति आन्दोलनको बेलामा, दलित आन्दोलनको बेलामा, महिला आन्दोलनको बेलामा, होइन, जस्तो खसान क्षेत्रले गरेको आन्दोलनको बेलामा भएका धेरै सम्झौताहरू छन् नि, तर सम्झौता लागू गर्नका लागि होइन, थन्काउनका लागि गरे जस्तो भयो है। तपाईँ हिजो आदिवासी जनजातिको नेतृत्व पनि गर्दै हुनुहुन्थ्यो, सांसद पनि हुनुहुन्थ्यो, सभासद पनि हुनुहुन्थ्यो, तथापि ती कुराहरू त खास साँच्चै भने मिन तालले भन्ने हो भने त छेउको टुप्पो कहीँ सम्बोधन हुन सकेन भनेर आदिवासी जनजाति मधेसी समुदाय सबैले भनिरहेका छन् नि। भनेपछि अब संविधान संशोधनमा ती कुराहरू लागू हुन्छन् भनेर के विश्वास गर्ने आधार के छ भन्नुहोस् त?
होइन, पहिलो संविधान संशोधनले केही कुराहरू एड्रेस गरेको हो, नगरेको होइन। किनकि संविधानको धारा 42 जो मौलिक अधिकारसँग जोडेर आएको धारा हो, त्यहाँ पहिला समावेशी मात्रै थियो। हामी रै पहलले समानुपातिक थपियो, विभिन्न चाहिँ आयोगहरू चाहिँ यो संविधानमा चाहिँ उल्लेख भएर आएको छन्, त्यसलाई अब कानुन कसरी बनाउने भन्ने कुरा छँदैछ। र अर्को कुरा तपाईँले एकदम महत्त्वपूर्ण कुरा चाहिँ कसरी चाहिँ जोड्नुभयो भने विगतमा धेरै सम्झौताहरू छन्, विगतमा धेरै सहमतिहरू भए, यी यस्ता सहमतिलाई चाहिँ अलिकति सडकमा जनता आएको बेलामा त्यसलाई ढाकछोप गर्नको लागि सहमति गरिदिने, कार्यान्वयन नगर्ने, यो पक्ष चाहिँ नेपालको सरकारको साँच्ची नै चाहिँ यो के अरे हेपायती प्रवृत्ति नै हो। म यसलाई चाहिँ त्यही भन्छु। तर अब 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 होइन, अब
तर तपाईँ आफै नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, तपाईँको आवाज पनि वास्तवमा कि चाहिँ गोर्खे लौरी लाएर कि चाहिँ बन्द गर्नु पर्यो होइन, तपाईँको नेतृत्वहरूले बन्द गरिदिने भए होइन भने तपाईँहरूले ती कुराहरू उठाएको खोइ त भने क्या
होइन, मैले भने अब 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 होइन, यो यही कुरालाई सम्बोधन गर्नको लागि हामीले चाहिँ हामी पनि करेक्सन भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
हामी भनेको हो।
आदिवासी जनजातिहरू र अहिलेको जति पनि आन्दोलनकर्मीहरू, किनभने नि हामी केन्द्रीकृत शासनसँग चाहिँ लड्न नसकेकै हो। अब मुलुक सङ्घीयतातिर गएको छ, सहरको अधिकार गाउँमा पुगेको छ, स्थानीय तह छ, त्यहाँ धेरै कुराहरू गर्न सकिन्छ, नगरपालिका छ, त्यहाँ धेरै कुराहरू गर्न सकिन्छ। हामीले हाम्रो बाहुल्यता भएको ठाउँमा हामीले हाम्रो प्रतिनिधित्व बनाउन सक्छौँ, हामीले हाम्रो उपस्थिति पनि देखाउन सक्छौँ। सँगसँगै हामीसँग जोडिएको जति पनि भाषा, धर्म, संस्कृतिहरू छन् होइन, हाम्रो आफ्नो किसिमको पहिचान छ, त्यो पहिचानलाई सम्बोधन गर्नको लागि त्यहीँबाट चाहिँ अब जग उठाउनुपर्छ। यदि त्यो अवस्था यदि हामीले लबिङ गर्न सकेन भने फेरि पनि हामी पछाडि पर्छौँ। मैले भन्न खोजेको कुरा के हो भने हामी सम्बन्धित निकायमा हुँदै गर्दा पनि हामीले त सकेसम्म लड्ने हो, नसकेपछि त छोड्ने चाहिँ होइन, फेरि त्यो कुरालाई चाहिँ निरन्तरता दिने हो, कहिले पुरा गर्न सकिन्छ त्यो विषयसम्म चाहिँ हामी गम्भीर भएर लाग्ने हो। र मैले तपाईँले जसरी भन्नुभयो अघि एउटा कुरा चाहिँ महत्त्वपूर्ण लागेको कुरा चाहिँ नेपाल सरकारले विभिन्न कालखण्डमा सहमति गरेको कुराहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ लागू गर्छु भनेर चाहिँ हस्ताक्षर गरेका कुराहरू जुन महासन्धिहरू छन्, एक आइलो 109 जस्ता कुराहरू, यो कुरा पनि एड्रेस गरेर लानुपर्छ। नेपालको आदिवासी जनजातिहरूले जति पनि कुराहरू उठाएका छन् त्यो मुलुकको लागि हितकर कुरा हो, मुलुकको लागि दिगो शान्तिको कुरा हो, मुलुकको लागि चाहिँ समृद्धताको कुरा हो। किनकि मलाई कसरी पनि जोड्न मन लाग्छ भने नेपालसँग जति पनि संस्कृति छन् त्यो संस्कृतिलाई चाहिँ संसारसम्म पस्किने हो भने यो टुरिज्मको हिसाबले अनि समृद्धि अथवा आर्थिक चाहिँ हामीसँग जुन अहिले चाहिँ सङ्घीयता चलाउन पैसा पुग्दैन कि भन्ने, के अरे प्रदेश चलाउन पैसा पुग्दैन कि भन्ने, स्थानीय तह चलाउन पैसा पुग्दैन कि भन्ने, यी समस्याहरू दूर भएर जान्छन्। सम्पूर्ण चाहिँ अर्थतन्त्रको पनि एउटा चाहिँ आधार र माध्यम हो नेपालको आदिवासी जनजातिहरूको जुन पहिचान।
त्यही त तपाईँले जति बुझ्नु भएको छ नि, तपाईँ त हिजो त्यही समुदायको नेतृत्व गरेर आउनुभयो भएर तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, तर तपाईँकै पार्टीको भित्र पनि हेर्ने हो भने तपाईँले बुझेको कुरालाई त्यही रूपमा बुझ्ने कति सांसद होला नि तपाईँ आफूलाई अनुमान यसो गर्नुहोस् त।
म यति नै चाहिँ भन्न सक्दिनँ कतिपय, किनभने राजनीतिक दल हरेक राजनीतिक दलमा, काङ्ग्रेसमा मात्रै होइन, हरेक राजनीतिक दलमा चाहिँ त्यस्तो छ।
होइन, मैले अरू दलको कुरा नगर्नु न, कङ्ग्रेसको मात्रै गर्नु न।
अब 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 भन्नु तर तर तर
तपाईँ कङ्ग्रेसको प्रतिनिधित्व गरेर हामीसँग अहिले कुरा गर्दै हुनुहुन्छ, जनताका सामु तपाईँ कुरा राख्दै हुनुहुन्छ भनेपछि तपाईँ आफ्नो कुरा गर्नुहोस् न।
होइन, हाम्रो दलमा चाहिँ अब सङ्ख्यात्मक रूपमा हामी बहुमतमै छौँ, यो विषय बुझेको हामीले घोषणापत्र पनि हाम्रो दलले प्रश्न कुरा लेखिएको छ। मैले तपाईँलाई कसरी चाहिँ भन्नु खोजेको भने काङ्ग्रेस पोजिटिभ छ अथवा यो सरकार पोजिटिभ हुन्छ, अहिले जसको नेतृत्वमा सरकार छ उहाँले आदिवासी जनजाति को सम्बन्धी चाहिँ उत्थान के अरे उसको लागि चाहिँ एउटा चाहिँ समिति बनाउनु भयो, विकास समिति बनाउनु भयो, दलितको मुस्लिमको सँग जोडिएका चाहिँ आयोगहरू बनाउनु भयो। त्यो उदाहरणीय अथवा जुन कर्णालीको चाहिँ दुर्गम क्षेत्रमा बस्ने समुदायको लागि चाहिँ एउटा दुर्गम विकास समिति बनाउनु भयो। यी यस्ता कुराले के देखाउँछ भने विभेदमा पारिएको समुदायलाई एड्रेस गर्नको लागि यो सरकार काबिल हुन्छ अथवा यो सरकार चाहिँ साँच्चै नै सक्षम हुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु।
भनेपछि अब तपाईँले भन्नुभएको हिसाबले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहँदाखेरि अब संविधान संशोधनको जति पनि अपुग कुराहरू ती पनि पुरा हुने भए, विश्वास गरौँ।
एकदम बिल्कुलै, किनकि यो कसरी हुन सम्भव छ भने नेपाली काङ्ग्रेसले चुनाव त वैशाख 31 गते नै गराउन सक्थ्यो।
हामी त्यो हदसम्म पुगिसकेका थियौँ। तर पनि के हो भने चुनाव भनेको जित्नको लागि मात्रै होइन, चुनाव भनेको चाहिँ सबैलाई सहमति गरेर एड्रेस गराएर चाहिँ सबैलाई चाहिँ लानु पनि एउटा चाहिँ निकासको लागि पनि हो। चुनाव भनेको विकासको लागि हो चुनाव। तर हामी बिचमा चाहिँ नेपाली नेपाली चाहिँ अन्तर्द्वन्द्व गरेर कुनैलाई चाहिँ काखा कुनैलाई पाखा गरेर कसैलाई पाखा राख्दाखेरि चाहिँ म जित्छु भनेर चाहिँ अगाडि बढेर गयो भने भोलि त्यसले दुर्घटना निम्त्याउन सक्छ। आगोको झिल्को सानैले पनि ठुलो चाहिँ तहल्का मचाउन सक्छ। अहिले होला मधेसवादी दल लगायतका जति पनि आदिवासी जनजाति चाहिँ आन्दोलनरत साथीहरूमा चाहिँ त्यो ठुलो चाहिँ शक्ति नदेखेको होला, तर विस्फोटन हुन सक्छ। अहिले नै सम्बोधन गर्न लैजाउँ। संविधान सभाबाट आएको संविधानलाई कार्यान्वयनको पक्षमा लानको लागि चाहिँ सबैलाई सम्बोधन गरेर लानु सक्यो भने निर्वाचन पहिलो निर्वाचन हो। त्यो पनि 20 वर्षपछिको जुन पहिला स्थानीय निकायको चुनाव हुन्थ्यो भने यो हुँदा त्यो चुनाव त होइन, तर पनि स्थानीय तहको निर्वाचन पनि सबैलाई सम्बोधन गरेर लानु सक्यो भने भोलि कसैले पनि भन्ने बाटो हुँदैन कि म यो निर्वाचनमा सहभागी थिइनँ, यो निर्वाचन मलाई चाहिँ अपाच्य भयो, यो निर्वाचनले चाहिँ मुलुकलाई निकास दिन सक्दैन भन्ने कुरा चाहिँ आउन सक्दैन। त्यो एउटै आवाज भयो भने मात्रै पनि मुलुकको एउटा शक्ति हो, मुलुकको विकासको चाहिँ गोरेटो हो, बाटो खोल्ने प्रबल आधार हो।
हुन्छ भनेपछि यो सरकार सफल हुन्छ भन्ने तपाईँको विश्वास भयो।
त्यसैले गर्दाखेरि
हस्, समय साथी
म विश्वस्त छु। सँगसँगै धेरै च्यालेन्ज पनि छन्, त्यो च्यालेन्जको बावजुद पनि सबैलाई समन्वय गर्दै प्रतिपक्षलाई जति पनि दल छ नेपालको सबैसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नको लागि अहिले चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ चुनौती हो। त्यसको लागि चाहिँ सबैसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ।
समय दिनुभयो संवादका लागि यहाँ धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद नगेन्द्र कुमार कुमालसँग, खास गरेर सरकारको प्राथमिकता, सरकारका चुनौती र आगामी दिन कसरी अगाडि बढ्न सक्ला, यी र यस्तै विषयमा कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।